नमस्कार, म प्रकृति सुवेदी र म कक्षा 9 मा पढ्छु। अनि आज यस मनोहरा साहित्य समाज रचना वाचन कार्यक्रममा शार्दूल विकृति छन्दमा एउटा कविता गाउन गइरहेकी छु र यो कविताको शीर्षक रहेको छ मान्छेको पहिचान र म। मान्छेको पहिचान होइन कुनै कालो र गोरो हुनु, भाषा भूमि र जात लिङ्ग तहमा छोरी र छोरो हुनु, भाषा क्षेत्र र नाक जात रङ्गमा अस्तित्व खोज्यौँ भने झन् झन् सङ्कट बढ्छ शत्रुपनको विद्वेष रोज्यौँ भने, जस्तो नाक भए नि श्वास सबले उस्तै गरी फेर्दछन्, जस्तो नेत्र भए नि दृश्य सबले उस्तै गरी हेर्दछन्, जस्तो वर्ण भए नि भोक सबमा उस्तै गरी लाग्दछ, जस्तो दृष्टि रहन्छ भित्र मनमा उस्तै कुरा जाग्दछ। मान्छेको पहिचान हुन्छ पहिलो मान्छे बन्यो जे हुँदा, जेले मानवता चुलिन्छ सुन झैँ चम्किन्छ जेले छुँदा, जेले बन्दछ भिन्न हुन्न पशु झैँ जेले छ ऊ मौलिक, जेले बन्छ उदात्त उन्नत सधैँ जेले छ ऊ बौद्धिक। मान्छेको पहिचान मानिस हुँदा बन्दैछु मान्छे म त, आफ्नो मार्ग स्वयं बनाउन भनी खन्दैछु बाटो म त, आफू सक्षम आत्मनिर्भर हुने विश्वास भर्दैछु म, नेपाली पहिचान मौलिक कला निर्माण गर्दैछु म, मैले गोड्नु छ झार दुष्टपनका ईर्ष्या अहङ्कारका, मैले तोड्नु छ बार बन्धन सबै निचा कुसंस्कारका, मैले कोर्नु छ मार्ग चित्र अबको नेपाल नौल्याउन, त्याग्नै पर्दछ स्वार्थ न्याय सुखको संसार जन्माउन, त्याग्नै पर्दछ स्वार्थ न्याय सुखको संसार जन्माउन, संसार जन्माउन।